पेटमा आकाशको बच्चा छ।
फेरि हजुरको बच्चा उसको पेटमा छ भनेपछि हजुर किन जिद्दी गर्नुहुन्छ?
फेरि बढ्ता नबोल्ने, म त फेरि मान्छे मरेको पनि थाहा पाउँदैन फेरि, बुझिस्?
के गर्नुभएको?
फेरि मेरो घर परिवारले मेरो कुरा किन बुझ्दैनन्? देवीले पनि त्यसलाई स्वीकार्नु भनेर भन्छे।
तिम्रै गल्ती रहेछ, यिनी अन्यायमा परेको रहेछ, तिमीले यिनलाई स्वीकार्नुपर्छ।
उसलाई मैले छोएकै छैन भने उसको पेटमा कसरी बच्चा बस्यो? हँ? खाएको विष पो लाग्छ, नखाएको विष त्यसै लाग्छ।
अब त म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ होला।
यदि तेरो बच्चा भएन भने त वंश नै नाश हुन्छ। त्यसैले माथिबाट भगवान्ले पनि तेरो वंश धान्नुपर्छ भनेर पठाइदिएको हुनुपर्छ।
त्यो पारी गाउँको तल्लो जातको केटा होइन?
हो आमा।
छी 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 छी, होइन होला बुहारी, तिमी भ्रममा पर्यो होला।
उसले नराम्रो आरोप लगाए पनि, गाउँलेले उसको कुरा सुने पनि म तिम्रो साथमा छु।
ए, तँ कहाँ गएर आएकी?
साथीकोमा।
कसलाई सोधेर गइस्?
तपाईँहरू घरमा हुनुहुन्न थियो, भाउजूलाई सोधेर गएको। भाउजू, भाउजू, बाहिर आउनु न। मैले हजुरलाई सोधेर गएको है।
जान्छ साथीकोमा। तँ कहाँ गएर आएकी भन्ने कुरा हामीलाई राम्रोसँगले थाहा छ। त्यो पारी गाउँको सन्देश भन्ने तल्लो जातको केटासँग तेरो के सम्बन्ध छ? भन भनेको, के सम्बन्ध छ?
आमा, त्यस्तो केही पनि सम्बन्ध छैन।
बढी बोल्छस्, बढी बोल्छस्। तँलाई यति धेरै माया गरिराखेको आज यही दिन देख्न
बहिनीलाई किन हतार्नु भएको?
अहिलेसम्म मेरो बहिनी ठिक छ भनी सोचेको थिएँ, त त खत्तम भइछस्। इज्जत छ कि? गाउँ समाजले देखेको भए के भन्थे हामीलाई? अझ गाउँ समाजले देखेको रहन्छ, यदि देखेको भए हामीलाई गाउँलेहरूले के सोच्थे?
घरभित्रको कुरा हो, यसरी बाहिर नकराउनुहोस्। बरु हिँड्नुहोस्, भित्र गएर सल्लाह गरौँ।
नानी हिँड्नुहोस् न भित्र।
भाउजू, यो कुरा आमा र दाइलाई कसले भनेको?
खै नानी, मलाई त केही पनि थाहा छैन।
भाउजू, कि तपाईँले भन्नुभएको हो र?
के भन्नुभएको? म यस्तो कुरा भन्छु होला र? तपाईँ चुप लागेर बस्नु, सबै कुरा म मिलाउँछु। बाहिरका कोही सतुरहरू आएर भनेका होलान्। तपाईँ कति पनि नडराउनु, बिस्तारै सबै ठिक हुन्छ। नरुनुहोस् न, नरुनुहोस्।
ठुलो मामु, दाई, भाउजू, अब म घर जान्छु। हजुरहरूलाई सन्चो बिसन्चो के छ यसो बुझौँ भनेर आएको थिएँ, अहिले गएँ है।
राकेश, किन जानु पर्यो? यहीँ बस, दाजुभाइ मिलेर बसौँला। फेरि मेरो सम्पत्ति भन्नु नै तेरो पनि सम्पत्ति हो, पर्दैन जान।
ठिकै छ नि त बाबु, राकेश घर जान्छ भने पनि जान दिउँ न त, उता बहिनी पनि एक्लै छिन् होला।
घर नगएको पनि धेरै भयो होला, जान मन लागेको होला, जान दिउँ न त, फेरि पछि आइहाल्छ नि।
आमा, दाजुभाइ भनेको दाजुभाइ नै हो। भाइ यहाँ भइरह्यो भने मलाई पनि आड भरोसा हुन्छ। लफडा परेदेखि म काममा पनि गएको छैन। म काममा हुँदा भाइले यताको हेरचाह पनि त गर्छ नि। अहिले फेरि मलाई किन हो किन एक्लो महसुस भइरहेको छु। हुन त तपाईँ हुनुहुन्छ, देवी छिन्, तर अझ भाइ भयो भने हरेक कुरामा सहयोग हुन्छ, साथ हुन्छ।
ठुलो मामु ठिकै छ नि, दाइले यस्तो भनिसकेपछि म यहीँ बस्छु। फेरि मलाई घर जान खासै मन पनि छैन।
ल भाइ, त्यसो भए आमा, देवी त यहीँ बस, म चाहिँ काममा जान्छु। घरमा छोरी मान्छे मात्रै हुँदा केही गाह्रो अप्ठ्यारो पर्न सक्छ, छोरा मान्छे भयो भने ढुक्क पनि हुन्छ। ल आमा, देवी, राकेश, म काममा लाग्ने।
हस् दाइ।
ल राम्रोसँग जा बाबु।
हवस् आमा, ल लागेँ।
आकाश बाबु, जागिर खान जान लागेको?
जागिरी खान जान लाग्यो माने काका।
ल हुन्छ, राम्ररी जाऊ है। त्यो केटीले तनाव दिएर गाउँभरि बसी खानु छैन भने।
त्यही त माने काका, सबै गाउँभरि मेरो बेइज्जत गरेर हिँडिछ। ठिकै छ, अहिले काममा भेट हुन्छ, त्यहीँ कुरा गर्नु पर्ला।
हुन्छ, राम्रोसँग जाऊ है।
आमा, हजुरको छोरा काममा त जानुभयो, तर कस्तो काम हो, के काम हो, केही थाहा छैन। फेरि मेरो पेटमा बच्चा छ भनेर आरोप लाउने केटीलाई पनि भेटेर कुरा गरेर आउँछु। हजुर एक्लो हुनुहुन्न, राकेश बाबु पनि हुनुहुन्छ, त्यही भएर म एकछिन गएर आउँछु है।
जान त जा, पछि फेरि आमाले मलाई जान दिनु भएन, मेरो घरबार बिग्रियो भन्लिस्, बरु अहिले जा, बरु गयो।
हस् आमा, जान्छु है।
ल राम्रोसँग जा है।
ठुली आमा, भाउजू पनि जानुभयो, घरमा त आमा छोरा मात्रै भयो त।
ठिक छ त बाबु, जान दे न। फेरि यिनीहरू दुईजनादेखि त म दिक्क भइसकेँ कि। छोराले पनि उसको श्रीमतीलाई मात्रै माया गर्छ, मलाई त वास्तै गर्दैन। सानो छँदाखेरि कति दुःख गरेँ, हुर्काएँ, बढाएँ, पढाएँ, तर अहिले कुरै बुझ्दैन। उसको श्रीमतीलाई टाउकोमा चढाएर राखेको छ। जहिले पनि बिरामी छे, यसले काम गर्न सक्दिनँ, यसलाई काम नगराउनु मात्रै भन्छ। लुकाई लुकाई पैसा दिन्छ, मिठो मिठो खानेकुराहरू ल्याएर दिन्छ, मलाई भने वास्तै गर्दैन। अहिले त झन् तिलहरी ल्याइदिएको छ। काम गर्न जाँदाखेरि पनि उसको बुढीसँग मात्रै फोनमा बोल्छ, मलाई त फोनमा पनि बोल्दैन, वास्ता पनि गर्दैन। उसको श्रीमतीलाई चाहिँ लुकाई लुकाई काजु, पेस्ता, बदम, ओखर, हर्लिक्स ल्याइदिन्छ, मलाई चाहिँ भने के पनि ल्याइदिँदैन। उस्तै गतिलो छोरा भइदिएको थियो भने यस्तो जाडो महिनामा आमा तातो तातो लुगा लाउनुहोस् भनेर ल्याइदिन्थ्यो होला। उसको श्रीमतीलाई मात्रै वास्ता गर्छ, मलाई त वास्तै गर्दैन।
ठुली आमा किन चिन्ता गर्नुहुन्छ, छोडिदिनुहोस्। म मेरी आमालाई लुगा खानेकुराहरू सबै किनिदिन्छु, किन टेन्सन लिनुहुन्छ, तपाईँको छोरो छ नि।
तपाईँ र म नजिक भएको कुरा मेरो घरमा थाहा भयो। आमा र दाइले मलाई गाली गर्नुभयो। सायद अब हामी कहिले पनि भेट्दैनौँ। आजसम्म जे जति भयो त्यो सबै सपना हो भन्ने सम्झिनु।
ल, सरिता घरमा थाहा पाए जस्तो छ। सायद म तल्लो जातको हो भनेर थाहा पाएर सरितालाई गाली गरे हुन सक्छ। उनले म्यासेजमा जे जस्तो भयो एउटा सपना सोचेर बिर्सिदिनु भने, तर म कसरी बिर्सिन सक्छु? के गर्ने होला, कस्तो तनाव भयो मलाई त।
ल छिटो छिटो इँटा पार्दै गर है, टक खाली भइसक्यो भित्र सबै। आकाश किन ढिला गर्यौ त?
अँ सर, त्यस्तै काम परेको थियो, त्यही भएर अलिक ढिला भयो।
ल ठिक छ, आइहाल्यौ, अब काम सुरु गर नि त उता गएर।
हस्।
ल तिमीहरू पनि छिटो छिटो काम गरेर आफ्नो सबै। ल
आकाश, मलाई त तपाईँ आउनुहुन्न जस्तो लागेको थियो, तर आउनुभयो।
नमुना, यहाँ हुँदा त तिमीले मलाई राम्रै व्यवहार गर्थ्यौ, तर गाउँमा गएर मेरो किन बेइज्जत गरे कि?
मैले त्यस्तो केही बेइज्जत गरेको छैन, जे सत्य हो त्यही भनेकी हुँ।
तिमीले यो कस्तो कुरा गरेकी हँ? तिमीलाई मैले छोएकै छैन, कसरी तिम्रो पेटमा मेरो बच्चा भयो?
जसरी भए पनि भयो, किन खोज अनुसन्धान गर्दैछौ?
के भयो के भयो?
सर, यो नमुना यहाँ काम गर्छु भने म यहाँ काम गर्न सक्दिनँ।
यिनलाई त मैले तिमी घरको बेला निकालिसकेको थिएँ, किन आयो तिमी फेरि?
म तपाईँकोमा काम गर्न आएको होइन, उहाँसँग सल्लाह गर्न आएको।
के को सल्लाह? तिमी यहाँ काम गर्नु पर्दैन, तिमी गइहाल। तपाईँहरू पनि सबै आफ्नो काममा जानुहोस् त, त्यहाँ भिड गरेर बस्ने होइन। आकाश तिमी पनि आफ्नो काममा जाऊ।
ए यस्तो पो काम गर्नुहुन्छ? मलाई त भन्नुहुन्थ्यो त हाकिमको गाडी चलाउँछु, फाइल मिलाउँछु भनेर। यही हो हजुरले फाइल मिलाएको? यही हो गाडी चलाएको? मरी मरी यस्तो काम गरेर मलाई किन तिलहरी किनिदिनु भएको?
देवी, यहाँ आएर यस्तो कुरा नगर, जस्तो काम गरे पनि मेरो इच्छाको कुरा हो। जाऊ तिमी घरमा। बरु तिमीले नदेखेको भए राम्रो हुन्थ्यो, किन यहाँ आए कि? खुर्का जाऊ घरमा।
अह, म एक्लै घर जाँदिनँ, हजुर र म सँगै घर जाने हो।
देवी, मैले भनेको मान न, तिमी यहाँबाट खुर्का घर गइहाल।
अह, म जाँदिनँ, खुर्को न हिँड्नुहोस्।
आकाश को हुनु यिनी?
मेरी श्रीमती सर।
ए किन आउनुभएको त यहाँ?
उहाँले मलाई झुट बोलेर अफिसको फाइल मिलाउँछु, गाडी चलाउँछु भन्नुहुन्थ्यो, तर यहाँ त अर्कै काम रहेछ। त्यसैले उहाँले यो काम गर्नुहुन्न। म मेरो बुढालाई घर लान्छु। उतै हामी खेतीपाती गर्छौँ, दुःख गर्छौँ, पुगे खान्छौँ, नपुगे पनि केही छैन। हेर्नुहोस् हजुर, अबदेखि उहाँ यहाँ काम गर्न आउनुहुन्न। हजुर खुरुक्क घर हिँड्नुहोस्। यस्तो दुःख गरेर कमाएको पैसा मलाई चाहिँदैन। हेर्नुहोस् हजुर, अब मेरो बुढा काममा आउनुहुन्न।
देवी, देवी, मेरो कुरा त बुझ न।
हिँड्नुहोस्, मलाई कुनै पनि कुरा सुन्नु छैन। खुरुक्क नआउनुहोस्।
आमा पिर नगर्नु के, नरुनुहोस्। अब के गर्ने त? रोएर समस्याको समाधान हुँदैन के रे? बहिनीलाई सम्झाउँला बुझाउँला, अझै पनि के पनि बिग्रेको छैन क्या।
के भन्छस् बाबु, गाउँभरि हल्ला भइसकिरहेछ। मलाई त त्यसको अनुहार पनि हेर्नु मन छैन।
आमा, यस्तो भन्नु हुँदैन। आजभोलिको जमानामा यस्तो कुरा गर्दा समस्या हुन सक्छ। फेरि गाउँमा पनि कसको राम्रो भएको छ र? उता आकाशको घरमा पनि जहिले झगडा पर्छ, अन्त पनि कहिले के कहिले के लफडा परिरहेको हुन्छ। छोडिदिनुहोस् आमा, यस्तो कुरामा रोएर हुँदैन के।
जाऊ त, त्यो सरिता कहाँ छ, त्योसँग गएर बस। फेरि पिरको झोकमा अनेकौँ कुरा मनमा खेलाएर बुद्धि बिगार्ले। अब के गरौँ त आमा?
खोइ बाबु, के गर्ने के नगर्ने मैले त केही सोच्नै सकेको छुइनँ।
ठिक छ आमा, हजुरले धेरै पिर नगर्नुहोस्। बरु एकपल्ट राम्रोसँग बहिनीलाई सम्झाउनु पो हो कि।
छोड्दे बाबु, अहिले हामीले सम्झाउन खोजौँला। हामीले सम्झाउँदाखेरि उसले जिद्दी गर्ली, उसले जिद्दी गरेपछि हामीलाई रिस उठ्छ। अहिले छोड्दे बाबु, अलि पछि सम्झाउँला, नबुद्धि आइहाल्छ कि।
के भयो? के भयो हजुरलाई? बुढा, के भयो हजुरलाई?
केही भएको छैन देवी।
केही भएको छैन भन्नुहुन्छ, मुखबाट रगतै रगत आइसक्यो। पहिला पनि यस्तो हुन्थ्यो?
अँ, बेला बेलामा हुन्थ्यो।
अनि किन नभन्नु भए त?
होइन, अब आउँथ्यो, एकछिन पछाडि आफै ठिक हुन्थ्यो। खासै त्यस्तो आत्तिनु पर्दैन।
पक्कै पनि हजुरले इँटा बोक्ने, ढुङ्गा बोक्ने, गाह्रो गाह्रो काम गर्ने भएको भएर यस्तो भएको। हिँड्नुहोस् हस्पिटल जाउँ।
हस्पिटल जानु पर्दैन देवी, यत्तिकै ठिक हुन्छ।
कहाँ त्यस्तो भनेर हुन्छ, खुर्कन हस्पिटल हिँड्नुहोस्, खोइदिनुहोस् झोला।
हेलो,
भाउजू नमस्ते।
नमस्ते बाबु।
सुन्नु न भाउजू, अघि सरिताले म्यासेजमा अब हाम्रो भेट हुँदैन, मलाई बिर्सिदिनुहोस् भनिन्। म त साह्रै तनावमा छु भाउजू।
कहाँ त्यसो भनेर हुन्छ? यदि त्यसो भनेकी भए किन माया लागेकी त?
खोइ भाउजू, हजुरले नै राम्रोसँग सम्झाइदिनु न ल।
हुन्छ बाबु, तर तपाईँहरूको सम्बन्धको बारेमा घरमा आमा र दाइले थाहा पाएछन्, त्यसैले गाली गरे होलान्। तर केही समय मात्रै हो, पछि त लाइनमा आइहाल्छन् नि। हजुरले केही तनाव नलिनु बाबु।
एकचोटि सरितालाई सम्झाइदिनु भाउजू।
हुन्छ बाबु, म सम्झाइदिन्छु, तपाईँ नआत्तिकन बस्नुहोस्।
हस्।
मैले औषधि लेखिदिएको छु, नियमित रूपमा खानुहोला, ठिक हुन्छ। अहिले जाँदा धन्यवाद।
नमस्ते।
नमस्ते। के भयो उहाँलाई?
उहाँको मुखबाट एक्कासी रगत निस्कियो, के भएको होला डाक्टर साहब?
हो र, खोइ हेरौँ त, आउनुहोस् यता। के तपाईँले निकै गाह्रो काम गर्नुहुन्छ हो?
हजुर, इँटा बोक्ने काम गर्नुहुन्थ्यो।
ए, उहाँको ब्लड टेस्ट गर्नुपर्ने हुन्छ, एकचोटि ल्याब गएर टेस्ट गरेर ल्याउनु होला, म यहाँ लेखिदिन्छु है त।
हस्।
सरिता नानी, हजुरले सन्देश बाबुलाई के म्यासेज पठाउनु भएको? बिचरा तनाव लिएर बसिराख्नु भएको छ। मलाई फोन गरेर एकदमै तनाव भयो भाउजू भन्दै हुनुहुन्थ्यो। तपाईँले किन मलाई बिर्सिनु भनेर म्यासेज गर्नुभएको?
भाउजू, तपाईँले थाहा पाइहाल्नुभयो, आमा र दाइ मसँग एकदमै रिसाउनु भएको छ।
नानी, हजुरले केही पनि चिन्ता नलिनु। पहिला त छोरीले गल्ती गरे भन्ने हुन्छ, पछि बिस्तारै बिस्तारै सब ठिक भइहाल्छ नि। फेरि मैले सम्झाइदिएकी छु, अहिले नै सन्देशलाई केही पनि नभन्नु। ल मलाई भन्नुहोस् त, के तपाईँले सन्देशलाई माया मार्न सक्नुहुन्छ? त्यसैले अहिले तपाईँ चुप लागेर बस्नुहोस्, सबै कुरा मिल्छ।
बाबु, छोरा बुहारी त यत्रो बेर भइसक्यो त, आइपुग्दैन नि त, कहाँ चाहिँ गयो होला नि त?
अब बुढाबुढी बल्ल तल्ल घरबाट बाहिर समय बिताउन पाएको, घुमफिर गर्दै होला नि, आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? म छँदैछु त। हजुरलाई खाना बनाएर म खुवाउँछु, भोक पनि लागेको छ होला, म खाना बनाउन जान्छु है।
खासै भोक त लागेको छैन बाबु, तैँले बनाउनु पर्दैन, म बनाइहाल्छु नि। भइगयो बाबु, त 2-4 दिनको लागि आएको पाहुनालाई के भात तरकारी पका भन्नु, त बसिराख, म आफै बनाउँछु नि है।
हस् हस्।
ल बस्दै गर है।
ओहो, तपाईँलाई त टिबी भएको रहेछ। तपाईँले धेरै गाह्रो काम गर्नुभएको भएर टिबी भएको हो। फेरि टिबी पनि लास्ट स्टेजसम्म पुगिसकेको रहेछ।
पहिला किन हस्पिटल नआउनु भएको?
मलाई त पहिलोचोटि थाहा भएको डाक्टर साहब।
यसरी रगत आएको पहिलोपल्ट हो?
होइन डाक्टर साहब, योभन्दा अगाडि पनि एक दुईचोटि आएको थियो।
त्यही बेला नै हस्पिटल आउनुभएको भए हुन्थ्यो।
त्यस्तै समस्याले आउन पाएन डाक्टर साहब।
ठिकै छ, आत्तिनु पर्दैन। म औषधि लेखिदिन्छु, टाइम टाइममा खानु होला।
हस् डाक्टर साहब।
तपाईँले राम्रोसँग ख्याल गरिदिनु होला उहाँको। म यहाँ औषधि लेखिदिन्छु, यो औषधि नछुटाइकन टाइम टाइममा खुवाउनु होला, ठिक हुन्छ, आत्तिनु पर्दैन है त।
हस्
ल यो औषधि यो ल सँगै लिएर जानु होला।
हस्।
आकाश, तैँले धन कमाउनको लागि आफ्नो ज्यान जोखिममा राखेर राम्रो गरिनस्। आज तेरो देवीले उपचार गरिन्। सबै कुरा पैसा मात्र होइन, आफ्नो स्वास्थ्य पनि ठुलो धन हो। दबाई खाइसकेपछि यो रोग निको हुन्छ, तर तँलाई अर्को निको नहुने रोग पनि छ। त्यो रोग भनेको कहिले पनि तेरो सन्तान नहुनु हो। अहिले तँलाई बच्चाको आवश्यकता छ, देवीबाट कहिले पनि बच्चा हुँदैन। अनि नमुनाले तेरो बच्चा मेरो पेटमा छ भन्दा त किन स्वीकार्दैनस्, किन पछि हट्छस्? मैले गल्ती नगरी नमुनालाई कसरी स्वीकारौँ? जसरी भए पनि तैँले स्वीकार्नु पर्छ। तेरो वंश मासिँदैछ, के तैँले आफ्नो वंश जोगाउन चाहँदैनस्? त्यसैले आफ्नो वंश जोगाउन भए पनि तैँले नमुनालाई स्वीकार्नै पर्छ। स्वीकार्दिन।
के भयो, किन चिच्याउनु भएको बुढा?
आत्मा आएर नमुनालाई तैँले स्वीकार्नुपर्छ भन्छ।
हो, मैले पनि हजुरलाई बारम्बार स्वीकार्नु भनेको छु, हजुर किन मान्नुहुन्न?
मेरो बच्चा नै होइन त, म त्यसलाई कसरी स्वीकारौँ?
उसले त हजुरकै बच्चा हो भनेर आएकी छे, फेरि होइन होइन भनेर उसलाई धेरै तनाव नदिनुहोस्।
म तिम्रो टाउकोमा हात राखेर कसम खान्छु, उसको र मेरो केही पनि नराम्रो सम्बन्ध छैन।
बुढा, अब धेरै तनाव नलिनुहोस्, अब सुत्नुहोस्। झन् यही कुराले तनाव भइरहेको छ, सुत्नुहोस् अब। अनि सुन्नुहोस् त, हजुर बिरामी भएको कुरा आमा र राकेश बाबुलाई भनौँ?
होइन देवी, नभन। देवी, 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 देवी,
ठुलीमा, भाउजूलाई के भएको हो?
के हुनु नि, नाटक गरेकी के नाटक। पैसा आएको बेलामा जहिले पनि यसरी नै ढल्छ। खोइ काम गर्नुको गाह्रोले हो कि के हो, फेरि पहिलोचोटि पनि होइन, आत्तिनु पर्दैन, एकछिनपछि आफै ठिक हुन्छ। अहिले त दौडाएर भित्र लगु, पहिला पहिला हो भने त हस्पिटल कुदाइहाल्थ्यो नि। डाक्टरले केही भएको छैन भन्ने, घर ल्याइहाल्ने, फेरि त्यस्तो केही पनि भएको छैन बाबु।
भाउजूले नाटक गर्नुभएको हो र?
नाटकै त हो नि बाबु। खोइ बेला बेला के हो के हो, म पनि कुरै बुझ्नु सक्दिनँ। त्यसको के कुरा गरिरहनु।
देवी, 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 देवी।
के भयो मलाई?
केही भएको होइन देवी।
चिया ल्याउँदै गर्दा तिमी एक्कासी ढल्यौ।
कमजोरीले होला।
खै ल, तिमी यहीँ आराम गर्दै गर, म चाहिँ तिमीलाई भिटामिनयुक्त खानेकुराहरू लिएर आउँछु।
होइन बुढा, आमाले गाली गर्नुहुन्छ, ल्याउनु पर्दैन।
जहिले आमाले गाली गर्नुहुन्छ भनेर नखाएर कमजोर भइसक्यौ। तिमी चुप लाएर यहाँ आराम गरेर बस, म लिएर आउँछु। आमा, म एकछिन बजारतिर गएर आउँछु है।
तेरै बुढीको विषयमा डाक्टरलाई सोध्न जाने आँटेको होला होइन?
होइन आमा, मेरो अरू नै काम छ। तँ यहाँ फेरि आइपुगिस्?
म तपाईँलाई अन्तिम पटक भन्दैछु, मलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म तँलाई एक स्वीकार्दिनँ, दुई स्वीकार्दिनँ, तिन स्वीकार्दिनँ।
तिमी मेरो बुढालाई फसाउन आएकी हौ? किन यहाँ आएर बारम्बार तनाव दिन्छौ? एउटा नारी भएर किन झुट बोलिरहेछौ? सबैको बारेमा झुट बोले पनि आफ्नो सन्तानको बारेमा कुनै पनि आमाले झुट बोल्दैनन्।
मैले केही झुट बोलेको छैन, जे बोलेको छु साँचो बोलेको छु।
चुप लाग, मेरो बुढाको आनी बानी सबै कुरा मलाई थाहा छ। आजसम्म मेरो बुढाले कुनै पनि महिलामाथि ठाडो शिर गरेर हेर्नु भएको छैन। त्यसैले अर्काको जिन्दगीमाथि खेलबाड गर्ने काम नगर। तिमी यहाँबाट गइहाल।
आकाश, यदि तपाईँ मलाई स्वीकार्नुहुन्न भने राम्रो हुने छैन।
के राम्रो हुँदैन, जे गर्न सक्छस् गर, तर तँलाई म स्वीकार्दिनँ।
ए, भनेपछि तपाईँ मलाई स्वीकार्नुहुन्न होइन? इन्सपेक्टर साहब।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।